बालेन शाहको प्रधानमन्त्री शपथ ग्रहणको प्रक्रियाको बारेमा कति खुसी भइया छ हामी। एउटा हाम्रो देशको मौलिक संस्कृति झल्किने गरेर, रीतिरिवाज झल्किने गरेर प्रधानमन्त्रीको शपथ ग्रहण हुँदैछ भन्ने कुरामा विदेशमा बसेका नेपालीहरू धेरै खुसी हुनुहुन्छ, देशमै बसेका नेपालीहरू पनि धेरै खुसी हुनुहुन्छ। तर केही विषालु मान्छेहरू जसले घन्टेहरूलाई यो कुरा खुसी लाग्छ भन्नुभएको छ क्या। नेपाललाई माया गर्नलाई घन्टे हुनुपर्छ र? नेपाललाई माया गर्नलाई एमाले हुनुपर्छ र? नेपाललाई माया गर्नलाई माओवादी हुनुपर्छ र? नेपाललाई माया गर्नलाई काङ्ग्रेस हुनुपर्छ र? नेपाललाई माया गर्नको लागि त नेपाली भए पुग्छ नि। हामी त नेपाली हो, म नेपाली हो, म नेपाललाई माया गर्छु। मलाई मेरो देशको संस्कृति, रीतिरिवाज, मौलिक परम्परा सबैप्रति एकदम सम्मान छ। र जुन तरिकाले बालेन शाहको प्रधानमन्त्रीको शपथ ग्रहण हुँदैछ त्यसलाई तपाईँहरूले धर्मको नाम किन दिइरहनु भएको छ त्यसमा? यो धार्मिक कुरा होइन, यो त सांस्कृतिक मौलिक कुरा हो, हाम्रो परम्परा हो यो भनेको। हाम्रो देश संसारमा के को लागि चिनिन्छ? हाम्रो देश संसारमा हाम्रो रीतिरिवाज, परम्परा, संस्कृति यसको लागि चिनिन्छ। काठमाडौँ के को लागि चिनिन्छ? भक्तपुर के को लागि चिनिन्छ? ललितपुर के को लागि चिनिन्छ? हाम्रो कला, संस्कृति, मौलिक परम्परा होइन? अनि त्यही कुराहरूलाई अँगाल्दै प्रधानमन्त्री जस्तो एउटा पदको लागि शपथ लिने क्रममा जुन जुन कुराको लागि विदेशका धेरै देशहरू पनि चासो राखिरहेका छन्, नेपालको योचोटिको प्रधानमन्त्रीको शपथ ग्रहण के तपाईँलाई नेपालीको लागि मात्रै चासोको विषय लागिरहेको छ? नेपालको यो पटकको प्रधानमन्त्रीको शपथ ग्रहण, प्रधानमन्त्रीको कार्यकाल यो नेपालीको लागि मात्र चासोको विषय होइन, यो संसारका धेरै देशहरूको लागि चासोको विषय हुनेवाला छ। त्यसैले यो एउटा अवसर हो, हाम्रो देशको शपथ ग्रहणलाई देखाउने एउटा अवसर पनि हो। र बालेन शाहले जे अँगाल्दै हुनुहुन्छ, जुन परम्परालाई अँगाल्दै हुनुहुन्छ, मलाई त त्यो प्रति धेरै सम्मान छ, म त धेरै खुसी छु। म कुनै व्यक्तिगत रूपमा व्यक्तिको लागि अथवा कुनै पार्टीको लागि खुसी भएको होइन, म मेरो देशको लागि खुसी भएको हो। मेरो देशको मौलिक संस्कृति झल्किँदैछ है, मेरो देशको एउटा परम्परा झल्किँदैछ है भन्ने कुरा मलाई धेरै खुसी लागेको छ। तपाईँहरू पशुपतिनाथलाई सम्मान गर्नुहुन्न? पशुपतिनाथलाई सम्मान गर्नुहुन्छ भने त तपाईँले यो शपथ ग्रहणलाई पनि सम्मान गर्नुपर्छ। त्यही होइन, तपाईँहरू आरती हेर्न जानुहुन्छ, ओहो आरती हेरेर मेरो मन कस्तो शान्त भयो भनेर भन्नुहुन्छ, अनि शपथ ग्रहणमा चाहिँ त्यो आरतीमा हुने जस्तै कुराहरू हुँदाखेरि तपाईँहरूलाई समस्या किन? तपाईँहरू यसमा धर्म किन जोडिरहनु भएको छ? के पशुपतिनाथ तपाईँ धर्मको लागि मात्रै जानुहुन्छ? मन शान्ति बनाउन पनि जानुहुन्न र? एउटै कुरो होइन त्यो। सो हाम्रो परम्परा हो यो, हाम्रो संस्कृति हो यो, यसमा धर्म नजोड्नु होला, कुनै पनि धर्म नजोड्नु होला। हरेक व्यक्तिलाई आनन्द मिल्ने परम्परा छ हाम्रो संस्कृतिमा, हाम्रो रीतिरिवाजमा। त्यसरी सोचौँ न, हाम्रो देशको बारेमा सोचौँ न, नेपाली भएर सोचौँ। कुनै शपथ ग्रहणमा कुनै प्रधानमन्त्रीले शपथ ग्रहण लिने क्रममा प्रधानमन्त्रीले शपथ ग्रहण लिँदै गर्दाखेरि त्यो पर्दैन भन्ने र राष्ट्रपतिले हिही गरेर हाँस्ने, त्यो चाहिँ तपाईँहरूलाई एकदमै सम्माननीय थियो, त्यो चाहिँ तपाईँहरूलाई एकदमै एक्सेप्टेबल थियो, त्यसमा तपाईँहरू खुसी हुनुहुन्थ्यो। तर कुनै अब हुने प्रधानमन्त्रीले चाहिँ आफ्नो रीतिरिवाजलाई झल्काएर शपथ ग्रहण लिने कुरामा तपाईँहरूलाई दुःख लागेको छ, तपाईँहरूलाई झोले भन्न मन लागेको छ, तपाईँहरूलाई घन्टे भन्न मन लागेको छ। नेपाललाई माया गर्नलाई घन्टे हुनुपर्छ? न म घन्टे हुँ, न म एमाले हुँ, न म माओवादी हुँ, न म काङ्ग्रेस हुँ, म नेपाली हुँ। म नेपाली भएर नेपाललाई माया गर्छु र म जस्तै नेपालीहरू जसले नेपाललाई माया गर्नुहुन्छ उहाँहरू सबैलाई यो कुराले खुसी लागेको छ। त्यसरी बुझिदिनु होला यो कुरालाई, यसमा धर्म जोडेर लड्ने कुरा चाहिँ नगर्नु होला। धन्यवाद।